को राजीनामा माग्दै हर्कको श्रम संस्कृति पार्टीले थाल्यो आन्दोलन। महासचिव आरएन राईले मुख खोले, भने प्रधानमन्त्रीले अभिव्यक्ति फिर्ता नलिएसम्म हामी आन्दोलन गर्छौँ।
त्यो सीमा मिचेको भनिन्छ, प्राकृतिक रूपमा त्यो आएको समस्या हो क्या। कहिलेकाहीँ भरबारी आउँछ, किसानले यताउता बोलेको हुन सक्छ होइन। त्यो चाहिँ नेपाल र अहिले जो हाम्रो प्रधानमन्त्री जो
नेपालले भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति राष्ट्रिय हित विपरीत रहेको भन्दै श्रम संस्कृति पार्टीले काठमाडौँको माइतीघरमा आन्दोलन चर्काएको छ। प्रदर्शनमा सहभागीले संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तथ्यहीन रहेकाले फिर्ता गर्नुपर्ने माग राखेका छन्। साथै उनीहरूले नेपाली माटोको रक्षा गरौँ, राष्ट्रको सम्मान जोगाउँ, गैर जिम्मेवारी अभिव्यक्तिको विरोध प्रदर्शन गरौँ लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गरे। श्रम संस्कृति पार्टीका महासचिव आरएन राईले प्रधानमन्त्रीको हालैको अभिव्यक्तिलाई राष्ट्रहित विपरीत र राष्ट्रघाती भएको आरोप लगाउँदै विरोधमा सडकमा उत्रिनु परेको बताएका छन्। माइतीघरमा आयोजित प्रदर्शनका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै राईले प्रधानमन्त्रीको अभिव्यक्तिलाई समर्थन गर्न सामाजिक सञ्जालमा कृत्रिम प्रमाणहरू प्रयोग गरेर भ्रम फैलाउने प्रयास भएको बताए। सामाजिक सञ्जालमा फैलाएको भ्रम चिर्न र वास्तविक जनता समक्ष पुर्याउन आफूहरू आन्दोलनमा उत्रिएको बताए। प्रधानमन्त्रीको अभिव्यक्तिपछि सरकारका तर्फबाट आएको स्पष्टीकरणप्रति असन्तुष्टि जनाए। सीमा समस्या र सीमा अतिक्रमण दुई फरक विषय भएको उल्लेख गर्दै सरकारले त्यसलाई जानाजानी मिश्रित रूपमा प्रस्तुत गर्न खोजेको आरोप लगाए। प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय हितमा दीर्घकालीन असर पार्न सक्ने भन्दै राष्ट्रवादी, नागरिक र बौद्धिक वर्गमा चिन्ता बढेको बताए। प्रधानमन्त्रीको अभिव्यक्ति नियोजित थियो वा असावधानीवश आएको भन्ने प्रश्नमा त्यसबारे सम्बन्धित राजनीतिक दलले धारणा सार्वजनिक गर्नुपर्ने बताए। उनले प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति सच्याउन र आवश्यक परे क्षमायाचना गर्नुपर्ने धारणा राखे। प्राकृतिक कारण सीमाङ्कनका कारण उत्पन्न विवादलाई सीमा समस्या भन्न मिल्ने, तर राज्य शक्तिको प्रयोग गरेर अर्को देशको भूभाग कब्जा गर्नुलाई मात्र अतिक्रमण भन्न सकिने बताए। संसदमा यस विषयमा विपक्षी दलहरूको आगामी रणनीतिबारे सोधिएको प्रश्नमा राईले अब 25 गते मात्रै थाहा हुने बताएका छन्।
उठाउनु भएको छ नि, त्यो यहाँ मात्रै, त्यो अरू देशमा हुन्छ त्यो कुरा चाहिँ। त्यो चाहिँ समस्या हो, सीमा अतिक्रमण र समस्या हो भने नितान्त फरक हो।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। श्रद्धेय उपस्थित
धन्यवाद।
अनि त्यसकै भोलिपल्ट चाहिँ राजसभा सभापति रवि लामिछानेको भारत भ्रमण थियो, उहाँले अभिव्यक्ति दिएको भोलिपल्ट।
श्रमदाता साथीहरू, उपस्थित मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र
अनि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यो चाहिँ भ्रमणको विषयमा खासै मलाई त्यत्रो चाहिँ
सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनी,
होइन, प्रधानमन्त्रीको
चासो पनि छैन।
म विनोद राई सोलुखुम्बु जिल्लाबाट एउटा
अभिव्यक्तिले त भ्रमणमा केही फरक पर्यो अथवा त्यस्तो हुनसक्छ कि
अब उहाँहरूले चाहिँ एउटा ट्याक्टिक चाहिँ त्यहाँ कहाँ लागेको म देख्छु भने बेलायतले तपाईँको चाहिँ तेस्रो मिसाउने, अरू देशले तेस्रो, अब बेलायत नभए तेस्रो मुलुकमा मिसाउने भनिसके पछाडि अब नेपालबाट गएर डाइरेक्ट कुरा गर्ने हैसियत हुन्न।
सम्माननीय प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति विरुद्धको आवाज, सोलुखुम्बुको आवाज लिएर यहाँ उपस्थित भएको छु। एउटा दुर्घटनावश भएको आम निर्वाचनबाट सबैभन्दा ठुलो दलको रूपमा स्थापित भएको पार्टीका सम्माननीय प्रधानमन्त्रीज्यूले
त्यो चाहिँ तपाईँको चाहिँ के भने साहस हुन्न, भारतमा गएर तेस्रो मुलुक पनि हामीले जोड्ने भने पछाडि चाहिँ कम्तीमा भारतले आफै कुरा निकाल्छ कि भन्ने हिसाबले बोले जस्तो लाग्छ त्यो कुरा चाहिँ, तेस्रो मुलुकको कुरा चाहिँ।
सम्मानित प्रतिनिधि सभाको रोस्टममा उभिएर हामीले
तर उहाँहरूले सफल हुनु।
अब संसदमा चाहिँ तपाईँहरूको रणनीति के हुन्छ यो विषयमा?
अर्काको देशको भूमि मिचिरहेका छौँ भन्ने जस्तो
अब 25 गते संसद चल्छ, त्यसबाट थाहा हुन्छ है।
असाध्यै विवादास्पद र सम्पूर्ण नेपालीहरूको।
हस्, धन्यवाद।
यो जनतालाई निराश बनाएर जानु भएको छ। सबभन्दा त पहिला एकछिन है, पहिला उहाँले प्रहार कहाँ गर्नुभयो? सुकुम्बासीमा प्रहार गर्नुभयो, सुकुम्बासी जनतालाई प्रहार गर्नुभयो, जसको मतले उहाँले चमेलीको कोही छैन भन्दै गीत गाउँदै त जानुभयो, तर त्यही गएर चमेलीको नै घर भत्काएर जानुभयो। जुन जनताको जुन मत लिएर उहाँ चाहिँ दुई तिहाई मत लिएर प्रधानमन्त्रीको जस्तो गरिमामय सिटमा उपस्थित हुनुभयो, तर सुरुमा कहाँ गरिब जनताको घर भत्काउन जानुभयो। घर भत्किँदै गर्दाखेरि त्यसपछि अहिले होल्डिङ सेन्टरमा राख्नु भएको छ र होल्डिङ सेन्टर राख्दै गर्दाखेरि देशव्यापी सुकुम्बासी त्रसित भए। उहाँदेखि त्रसित हुँदै गर्दाखेरि अब त फेरि केही निराश नभएर केही राम्रो काम गर्दै जानु होला भन्दाखेरि राष्ट्रघाती, जुन राष्ट्रलाई एकदमै घात, राष्ट्रलाई बेफाइदा हुने एकदम जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिले गर्दाखेरि हाम्रो मन, सबै जनताको मन निराश भएको छ उहाँप्रति। यो अभिव्यक्ति उहाँले फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ। हाम्रो सबै देशव्यापी देशभरिका जनताहरूको माग र मुद्दा पनि यही हो। उहाँले जुन अभिव्यक्ति दिनुभएको छ एकदम सरासर गलत छ, राष्ट्रघाती छ, यो फिर्ता लिनुपर्छ भन्ने आशा गर्दछौँ। र हामी यो सरकार असफल होस् भन्ने चाहँदैनौँ, सफल बनाउनको लागि पनि हामी यो विरोध र्याली गरिरहेका छौँ। जुन तपाईँहरूले मिडियामा ट्रायल गरिराख्नु भएको छ, हर्क साम्पाङ मात्रै बालेनको विरोध मात्रै गर्नुहुन्छ भन्ने एउटा कुरा राख्नुहुन्छ, तर होइन, उहाँलाई एउटा सफल प्रधानमन्त्रीको रूपमा एउटा मधेसीको छोराले प्रधानमन्त्री हुँदै गर्दा अब यो उहाँलाई सफल बनाउनुपर्छ भन्नेले उहाँले सजग रूपमा सचेत बनाउनको लागि एकदमै लागि पर्नुहुन्छ। तर मिडिया ट्रायलले के गरिदिन्छ भनेपछि होइन, हर्क साम्पाङ बालेनको विरोध मात्रै गर्ने हुँ, उहाँलाई असफल बनाउनमा सबभन्दा बढी हात छ त माटो भन्ने जुन भ्रम फैलाउनुहुन्छ एकदम सरासर गलत छ। सरासर किन गलत छ भने सफल सरकारलाई, सफल प्रधानमन्त्रीज्यूलाई सफल बनाउनको लागि सबभन्दा राम्रो भूमिका छ त श्रम संस्कृति पार्टीको पनि छ। र उहाँको अभिव्यक्ति जुन भएको छ, दिनुभएको छ, उहाँले फिर्ता लिनुपर्छ। राष्ट्रघाती भयो, राष्ट्र द्रोही भयो भन्ने सबैको मान्यता भइसकेको हुनाले यो अभिव्यक्ति फिर्ता लिएर माफी माग्नुपर्छ, सम्मानित सदनमा आएर उहाँले माफी माग्नुपर्छ भन्ने भन्दै म बिदा हुन्छु। हस्त।
हजुर, प्लिज यस यो चाहिँ तपाईँको के हुन्छ भने जब यो कुरा तपाईँको क्लियर हुँदैन भनेदेखि हाम्रो यो चाहिँ तपाईँको अझै पनि गइरहेको हुन्छ, किनभने काम त पुरा गर्नु पर्यो, पुरा गर्नु पर्यो।
हो हो, पुरा गर्नु पर्यो के काम, एक दिन मात्र बसेर के गर्नु होइन? त्यही
त्यसले गर्दाखेरि हाम्रो कन्टिन्यू चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ गइरहेको हुन्छ। त्यस कारणले चाहिँ हाम्रो मन्त्रीज्यू अनि हाम्रो जुन चाहिँ सांसदज्यूहरू उहाँहरूले चाहिँ यो कुरा बुझेर छिटो मिलाउनु। अर्को कुरा म भन्न चाहन्छु फेरि, नेपालको तपाईँको चाहिँ संसद भवनभित्र गएर तपाईँको चाहिँ गल्ती कुरा नगर्नु, प्रत्येक मान्छेले बुझेर राम्रो काम गर्नु, मिलेर काम गर्नु, मिलेर बस्नु भन्ने चाहिँ सबैले चाहिँ यो कुरा गर्नु पर्यो। हाम्रो त्यो ठाउँमा चाहिँ जाने चाहिँ मान्छेहरू राम्रो खालको मान्छे जाने हो, किन गल्ती देखाउँदैछ, किन गल्ती भन्दैछ, यो कुरा बुझ्नु पर्यो भन्दै म यति नै भन्न चाहन्छु। Thank you, धन्यवाद है त। नमस्ते। जुन चाहिँ आज यहाँ सबै चाहिँ उपस्थित भएकोमा चाहिँ हामी सबै लगायत चाहिँ सम्पूर्ण सबैलाई चाहिँ नमस्ते भन्न चाहन्छु, जय माटो भन्न चाहन्छु।
परिचय दिएर
सबभन्दा मेरो परिचय दिँदाखेरि मेरो पुरानो गाउँ, पुरानो ठाउँ सङ्खुवासभा खाँदबारी र मेरो नाम चाहिँ दलबहादुर गुरुङ। अहिले म हालमा चाहिँ काठमाडौँ यहाँ धापासी हाइटमा बस्छु र आज हामी जुन चाहिँ यो हाम्रो
तपाईँ यो पार्टीमा लाग्नु भएको कति वर्ष भयो?
म एकदम म भर्खरै म चाहिँ यहाँ जुन चाहिँ अहिले नयाँ हाम्रो सुरु भयो नि, त्यहाँ गर्दाखेरि म धेरै भएको छैन, म त धेरै म देश चाहिँ बाहिर देशमा बसेको मान्छे, त्यसले गर्दाखेरि म चाहिँ यहाँ मिलेको चाहिँ म धेरै भएको छैन, तर म यसमा छु अहिले है त।
अब हजुर, अब आज यो किन यहाँ बस्नु भएको होला?
यो चाहिँ के छ भने मेन कुरो आजको हाम्रो चाहिँ भेटघाट चाहिँ भएको कार्यक्रमको लागि चाहिँ जुन चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले अलिकति कुरा चाहिँ गल्ती गर्नुभएको छ, साँचो र सत्य भन्ने कुरा चाहिँ नि यो बिस्तारै भएर जान्छ। तर के छ भनेदेखि नम्बर वान यो नेपालको भूमि चाहिँ नि हामी अर्कोलाई पनि मेच्न दिन्न, हामी नेपाली मान्छेले अर्कोको पनि हामीले ल्याउन चाहन्न, यो कुरा हो कि होइन त? त्यस कारणले आजको चाहिँ विषय हाम्रो यो, त्यसले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ नि यो नेपाल भूमि अरूलाई मिच्न दिने पनि होइन हो, मान्छेको गल्ती हुन्छ। अहिले हामी चाहिँ यो कुरा बुझ्दाखेरि के छ भने यो कुरालाई तपाईँको चाहिँ हामी सबै मिलेर अनि हाम्रो मन्त्रीज्यू आएर चाहिँ भन्नुपर्छ, अनि हामी सबै मिलेर यो काम चाहिँ गर्न पाएर चाहिँ हाम्रो चाहिँ राम्रो भयो भने मेन कुरा हाम्रो त्यो हो। त्यस कारणले हामी नेपालमा चाहिँ तपाईँको एउटा भोट सिस्टम चाहिँ नि अब उहाँले जित्नुभयो फिकर छैन, तर के छ भने नेपाली जनताको चाहिँ चाहना के छ यो कुरा चाहिँ बुझ्नु उहाँको जरुरी छ। तपाईँको नेपालको तपाईँको चाहिँ मन्त्री भनेको चाहिँ उहाँ एकदमै उहाँको चाहिँ हाम्रो बाबु जस्तो मान्छे हो। उहाँले चाहिँ नि यो चाहिँ कुरा तपाईँको चाहिँ कुरा क्लियर गर्नु चाहिँ भन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब आजको लागिमा चाहिँ यही चाहिँ अलिकति चाहिँ अब यो कुरा बुझ्न आएको गर्दाखेरि हामी विरोधी गर्नु चाहिँ आएको होइन। हाम्रो टिमले चाहिँ के छ भनेदेखि जुन चाहिँ गल्ती गरेको मान्छेलाई चाहिँ हाम्रो सम्झने काम हो। त्यसले गर्दाखेरि आज धेरै चाहिँ नि आउनु भएको छ र अनि त्यस कारणले चाहिँ नि यो कुराको छलफल गर्नुपर्छ र अनि हामी उल्टो बाटो जानु हुँदैन र अनि हामीले राम्रो काम चाहिँ सबैले चाहिँ बुझेर गऱ्यो भने यही नै चाहिँ हाम्रो राम्रो कुरा हो। म यति नै भन्न चाहन्छु। Thank you, धन्यवाद है त।
अनि हजुरको यो एउटा के छ भने अब यो छ नि।